भनौँ न, अब यो प्रतियोगितामा खेल्ने सबै टिमले, सबै टिमको प्लेयर्सहरूले चिनेको पनि छन्। हामीले UAE, Hong Kong, Malaysia, Singapore, Oman सबैको प्लेयरले हामीलाई पनि चिन्छन्, हामी पनि उनीहरूलाई चिन्छौँ। त्यसले गर्दा अब I think it will come down to tactical मुभहरू, हामीले कसरी उनीहरूको प्लेयरहरूलाई काउन्टर गर्छ। I'm sure उनीहरूले पनि त्यही सोचले अगाडि आउनेछन्। It is going to be interesting, किन भन्दाखेरि अब अलमोस्ट यो वर्ल्ड क्रिकेट लिग सके पनि फेरि वर्ल्ड क्रिकेट लिगको फर्मेट जस्तै छ। छवटा टिम, दुईवटा टिम फाइनल पुगेर फाइनल पुग्ने टिम चाहिँ उनीहरू क्वालिफाई हुनेछ। त्यसले गर्दा it's going to be challenging, but as a team हामी प्रिपेयर्ड छौँ, टिममा रेडी पनि छ र 29 तारिकबाट जब प्रतियोगिता सुरु हुन्छ, we want to put in our best performance.
धेरै पछि यो फेरि एसियामा टुर्नामेन्ट आएको छ होइन, अब च्यालेन्ज त पहिला तपाईँले भने जस्तो एसियामै छ भन्नुहुन्छ, फेरि गाह्रो त धेरै गाह्रो होला नि होइन?
हजुर, किनकि त्यति सजिलो किन छैन भन्दाखेरि I think Asian कन्डिसन्समा सबै टिम्सहरू बराबरै छन्। भनौँ न, अब हामी डिभिजन 3 2मा हुँदाखेरि हामी वर्ल्ड कप क्वालिफाई गरेको थियो 2014मा। त्यसले गर्दा अब वर्ल्ड क्रिकेट लिग आफ्नो ठाउँमा छ, टिमको ऱ्याङ्किङ आफ्नो ठाउँमा छ, तर सबै टिम्सहरूमा राम्रो राम्रो प्लेयर्सहरू छन्। त्यसले गर्दा अब as a ODI nation obviously हामीमाथि जिम्मेवारी पनि छ र अलिकति बढी प्रेसर पनि छ भनौँ न पर्फर्म गर्नको लागि। But having said that, in the end अब हामीले गर्न सक्ने भनेको फिल्डभित्र गएर आफ्नो जिउ ज्यान लगाउने हो र एज अ क्रिकेट टिम जुन तरिकाले हामी क्रिकेट खेल्दा छ त्यसले कन्टिन्युटी दिने हो। त्यसले गर्दा निरन्तर रूपमा लास्ट 2-3 महिनादेखि भनौँ न अब क्याम्प, ट्रेनिङ, म्याचेसहरूमै छौँ। त्यसले गर्दा अब यो ट्रान्सफर्मेसन जस्तो भनौँ न एउटा भएको छ कि हामीले अब फर्स्ट ओडिआई सिरिज खेल्यो, अब नेक्स्ट एसिया कपको लागि अपर्च्युनिटी पाएको छौँ। Let's hope हामीले यो अपर्च्युनिटिजहरू ग्र्याब गर्दै अगाडि बढ्न सकौँ।
ओडिआई नेसन्स भएको हिसाबमा नेपाल र योलाई फेभरेट राख्नुहुन्छ कि यसलाई दबाबमा लिनुहुन्छ?
अब हेर्नुहोस्, ओडिआई 4 वर्षसम्मै छ, irrespective of whatever happens. त्यसले गर्दा यो हाम्रो लागि चाहिँ आफूले आफूलाई प्रुभ गर्ने पनि मौका हो। किनभने हरेकचोटि आफ्नो देशलाई रिप्रेजेन्ट गर्दाखेरि नो म्याटर what हामी आफ्नो गेमलाई इम्प्रुभ गरेर जिताउन कोसिस गर्ने हो। त्यसले गर्दा अब अहिले नै त्यो फेभरेट्स भन्न मिल्दैन। ऱ्याङ्किङ वाइज यस हामी माथि छौँ, तर मैले भने नि cricket is a game where तपाईँ हरेकचोटि you have to start all over again र स्पेसली जति 5वटा टिम छ नेपाल बाहेकको सबै राम्रो प्रतिद्वन्द्वी भएको भएर चाहिँ कुनै पनि टिम र कुनै पनि प्लेयरलाई चाहिँ इजी चाहिँ लिनु मिल्दैन।
दाइ, हाम्रो चाहिँ अब अहिले भनौँ नेदरल्यान्ड्ससँग खेल्दा अलिकति ब्याटिङमा केही कमजोरी देखियो होइन, नयाँ कोच पनि आउनु भएको छ, के छ, के सुधार भएको छ तयारी कसो?
हजुर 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 हजुर। अब हेर्नुहोस्, 3 दिन 4 दिन भयो है ब्याटिङ प्रशिक्षक आउनु भएको। त्यसले गर्दा उहाँले अब आफ्नो ट्याक्टिकल कुराहरूमा बढी फोकस छौँ। अब लगभग श्रीलङ्कामा 9-10 दिन भएको भएर चाहिँ हामीले चाहिँ सक्दो प्रयास गर्ने हो प्लेयर्सहरूलाई चाहिँ तिखारेर एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि। अब ब्याटिङ बलियो, ब्याटिङ कमजोर भन्ने भन्दैन, अब ओडिआई नेसन भइसकेपछि I think अब चाहिँ हामी यो भन्न बन्द गर्नुपर्छ कि के कमजोर के बलियो भनेर। तिनटै डिपार्टमेन्टलाई हामीले सुधार्नै पर्ने एउटा भनौँ न, हामी सबलाई पनि थाहा छ कि हामीले आफ्नो स्ट्यान्डर्ड अपग्रेड गर्नुपर्छ र तिनटै डिपार्टमेन्ट राम्रो गरे मात्र जितिन्छ। अब यो छैन कि ब्याटिङले मात्र जित्ने, बलिङले मात्र जित्ने। Let's hope भनौँ न अब स्किल्सहरू छ खेलाडीमा, त्यो स्किललाई चाहिँ खालि पर्फर्मेन्समा कन्भर्ट गर्दै आउनु गर्नुपर्ने हो हामीले र I hope we can deliver यो 10 दिनको जुन समय छ 29देखि 7 तारिकसम्म, त्यो प्रतियोगितामा सबै प्लेयर्सहरूले ट्युन इन भएर आफ्नो बेस्ट प्रदर्शन दिने हो भने एज अ टिम हामी भनौँ न टाइटल जित्न चाहिँ सक्षम छौँ।
तयारीमा सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट भन्नाले निरन्तर रूपमा क्रिकेटमै छौँ। अब अभियसली अलिकति पानीले गर्दा यता अलिअलि एफेक्ट गर्दा, बट स्टिल हामीले चाहिँ खासै धेरै डेजहरू चाहिँ लस गरेनौँ र जस्ट that अब यो मोमेन्टमलाई चाहिँ जसरी होस् अगाडि क्यारी गर्नु पऱ्यो नेदरल्यान्ड्सबाटको।
एज अ क्याप्टनको रूपमा चाहिँ भन्नुपर्दाखेरि विनोद भण्डारी र सागर गुरुङको कमब्याक कसरी?
अब we are trying to build एउटा ग्रुप अफ प्लेयर्स जसले भनौँ न नेपालको लागि खेलिरहेछन्, नेपालको लागि भनौँ न एउटा पुस गरिरहेछन् आफ्नो स्थानको लागि र दुईजनाले फेरि पनि लगभग एक वर्षपछि कमब्याक गरेका छन्। अभियसली एक दुईवटा इन्जुरी र प्लेयर्सहरूको रिटायरमेन्टले गर्दा अब ठाउँ पनि खाली भयो। जस्तै हामीले चाहिँ एउटा राम्रो टिम इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। अब कम्पिटिसन बढिरहेछ नेपाल राष्ट्रिय क्रिकेट टिममा पर्नको लागि र टिमबाट पनि फेरि इलेभेनमा पर्नको लागि, जुन एउटा राम्रो साइन हो आगामी दिनमा। Let's hope प्लेयर्सहरूले जसले पनि जो नयाँ आएको छन् र जो पुरानो पनि छन् उनीहरूले आफ्नो अपर्च्युनिटीले बेस्ट तरिकाले प्रयोग गरेर इन्डिभिजुअली राम्रो पर्फर्म गर्छन् भने त्यसले टिमलाई नै डिरेक्ट फाइदा हुने। So looking forward to it. प्लेयर्सहरूले आफ्नो क्षमता देखाएर नै यहाँसम्म आएको छन् र let's hope अब नेक्स्ट स्टेपमा आफ्नो पर्फर्मेन्स अझ अपग्रेड गर्न सकौँ।
शरदको अभाव कतिको पर्छ?
सिनियर प्लेयर अभियसली हाम्रो ब्याटिङ स्ट्रेन्थमा अभाव त अभियसली खट्किने छँदैछ, बट त्यो बाहेक पनि भनौँ न अब I think we have players who are ready to भनौँ न त्यो स्पटलाई कभर गर्नको लागि। अब कुनै पनि प्लेयरको कम्पेरिजन गर्न मिल्दैन कोहीसँग पनि। अब धेरै वर्षदेखि कुनै पनि प्लेयर खेलिरहेको भएर खेलिराख्दाखेरि obviously as a senior player टिमको त्यो कम्पोजिसनमा मिस त हुनु स्वाभाविक हो, तर पनि I think यङ्स्टर्सहरूले पनि आफूले आफूलाई पुस गरिरहेछन् र इन the and मैले भने नो म्याटर who performs Nepal टिमले जित्नु पर्यो र एज अ टिम विगतको एक वर्षदेखि जुनियर सिनियर सबैले चाहेको बेला विभिन्न म्याच विनिङ पर्फर्मेन्सहरू दिँदै आएको छन्। Let's hope त्यसलाई हामी कन्टिन्यू दिन सकौँ।